बरमुडा ट्रायङ्गल, यो नाम सुन्दा नै कस्तो रहस्यमय लाग्छ हैन त? दिमागमा सिधै आउँछ हराएका जहाजहरू, विमानहरू, अलौकिक शक्तिहरू। तर सोच्नुस् त, के होला यदि सबैभन्दा ठूलो रहस्य वास्तवमा कुनै रहस्य नै नहुनु हो भने? आउनुहोस्, आज हामी यही बनावटी रहस्यको पर्दा च्यात्नेछौँ। यो पूरा कथाको सुरुवात नै एउटा डरलाग्दो रेडियो सन्देशबाट हुन्छ। भनिन्छ यो सन्देश सन् 1945मा हराएको फ्लाइट 19 को पाइलटले पठाएको थियो। उनले भनेका थिए रे, हामी कुन दिशामा छौँ केही थाहा छैन, सबै कुरा गडबड छ, अनौठो, समुद्र पनि जस्तो देखिनुपर्ने हो त्यस्तो छैन। हो, यही एउटा वाक्यले यो रहस्यको जग बसाल्यो। त्यसो भए आखिर के हो त यो बरमुडा ट्रायङ्गल? खासमा यो उत्तर एटलान्टिक महासागरको एउटा अनौपचारिक क्षेत्र हो। नक्सामा हेर्ने हो भने यो फ्लोरिडा, बरमुडा र पोर्टोरिकोलाई जोड्दा बन्ने एउटा काल्पनिक त्रिभुज जस्तो देखिन्छ। अनि दाबी के गरिन्छ भने यही क्षेत्रमा चाहिँ अनगिन्ती विमान र जहाजहरू एकदमै रहस्यमय तरिकाले हराएका छन्। अब कुरा गरौँ यो किंवदन्ती कति ठूलो छ भनेर। भनिन्छ गएको एक शताब्दीमा मात्रै 50 भन्दा बढी जहाज र 20 भन्दा बढी विमानहरू यो क्षेत्रमा हराएका छन्। सोच्नुहोस् त, यति ठूलो संख्या। यिनै डरलाग्दा तथ्याङ्कहरूले गर्दा त हो नि यो विश्वको सबैभन्दा चर्चित रहस्यहरूमध्ये एक बनेको। ल, अब हेरौँ कि यो रहस्य कसरी एउटा विश्वव्यापी किंवदन्तीमा बदलियो। यो रातारात भएको कुरा पक्कै होइन, बरु दशकौंसम्म मिडिया र लेखकहरूले एकदमै होसियारीपूर्वक बुनेको एउटा कथा हो यो। यो कथाको विकासक्रम हेरौँ है त। सुरु भयो सन् 1950मा, जब एक पत्रकार इभी जोन्सले पहिलो पटक रहस्यमय बेपत्ताबारे लेखे। त्यसको ठिक 2 वर्षपछि फेट म्यागजिनले यसलाई त्यो हामीले चिनेको त्रिभुजको आकार दियो। अनि 1964मा भिन्सेन्ट ग्याडिसले त यसलाई घातक बरमुडा ट्रायङ्गल भन्ने डरलाग्दो नामै दिए। तर असल धमाका त सन् 1974मा भयो, जब चार्ल्स बर्लेजको किताब द बरमुडा ट्रायङ्गल बेस्ट सेलर बन्यो। हो, त्यही किताबले यो किंवदन्तीलाई संसारभर फैलाइदियो। अब यो रहस्यलाई बुझ्न खोज्दा नै दुईवटा बाटा देखिन्छन्, एउटा अलौकिक, अर्को वैज्ञानिक। र साँच्चै भन्नुपर्दा यही दुई बीचको टक्करले त हो नि यो कथालाई यति रोचक बनाएको। एकातिर छन् एकदमै रमाइला अद्भुत कथाहरू, जस्तै हराएको सहर एटलान्टिसको कुनै पुरानो प्रविधिले गर्दा हो कि वा युएफओले जहाज र विमानहरूलाई अपहरण गरेर लगेको हो कि। कतिले त टाइम वार्पमा परेर अर्को ब्रह्माण्डमै पुग्यो पनि भन्छन्। अनि अर्कोतिर छन् वैज्ञानिक व्याख्याहरू, जस्तै भयानक आँधी बेहरी, शक्तिशाली गल्फ स्ट्रिमको समुद्री प्रवाह जसले भग्नावशेषलाई पत्तै नलाग्ने गरी बगाइदिन सक्छ, वा अचानक आउने 100 फिट अग्ला छालहरू। अनि मानवीय त्रुटिको सम्भावनालाई पनि नकार्न मिल्दैन। ल, सिद्धान्तहरू त अनेक सुनियो होइन, तर प्रमाणले चाहिँ के भन्छ त? अब कथा र कल्पनालाई एकछिन थाती राखेर तथ्यको खोजी गरौँ। अब हामी ती अनुसन्धानकर्ता र संस्थाहरूको कुरा गर्नेछौँ जसले यी दावीहरूको गहिराईमा पुगेर सत्य पत्ता लगाउने कोसिस गरे। सन् 1975मा ल्यारी कुश नामका एक अनुसन्धानकर्ताले एउटा यस्तो किताब लेखे जसले यो रहस्यमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदियो। उनको भनाई एकदमै स्पष्ट थियो, बरमुडा ट्रायङ्गलको किंवदन्ती एउटा बनावटी रहस्य हो जसलाई लेखकहरूले जानाजानी होस् वा अन्जानमा गलत जानकारी, कमजोर तर्क र सनसनी फैलाउनका लागि मात्र प्रयोग गरेर फैलाएका हुन्। उनको यो भनाइपछि त रहस्यको पुरै पर्खाल नै भत्किन थाल्यो। अनि कुरा आधिकारिक संस्थाहरूको गर्ने हो भने उनीहरू पनि कुशसँगै सहमत देखिन्छन्। जस्तै अमेरिकी कोस्ट गार्डलाई सोध्नुभयो भने उनीहरू भन्छन् यहाँ कुनै असाधारण कारण भेटिएकै छैन। लोयड्स अफ लन्डन, जुन विश्वको सबैभन्दा ठूलो समुद्री बीमा कम्पनी हो, उनीहरूको रेकर्डमा पनि दुर्घटनाको दर असामान्य छैन। त्यसैले त उनीहरूले यो क्षेत्रको लागि कुनै अतिरिक्त बीमा शुल्क पनि लिँदैनन्। र नोआ यानि National Oceanic and Atmospheric Administration, उनीहरूको निष्कर्ष पनि त्यही छ, यो क्षेत्र अरू कुनै पनि व्यस्त समुद्री मार्गभन्दा फरक छैन। ल, अब वैज्ञानिक प्रमाणहरूले के भन्छन् त्यतातिर लागौं र हेरौं यी प्रसिद्ध रहस्यमय कथाहरू कसरी एक एक गरी खण्डन हुन्छन्। ल्यारी कुशको अनुसन्धानले त साँच्चै यो रहस्यको पोल खोलिदियो। उनका निष्कर्षहरू सुन्दा अचम्म लाग्न सक्छ। पहिलो, उनले पत्ता लगाए कि बेपत्ता हुनेको संख्या तथ्याङ्कको हिसाबले असामान्य नै थिएन। दोस्रो, धेरैजसो घटनाहरू त त्यो काल्पनिक ट्रायङ्गलभन्दा धेरै बाहिर भएका थिए। तेस्रो, रहस्य बनाउने लेखकहरूले प्राय भयानक आँधीबेहरी वा अन्य तार्किक कारणहरूलाई जानाजानी लुकाएका थिए। अझ रमाइलो कुरा के छ भने हराएका भनिएका केही जहाजहरू त पछि सकुशल बन्दरगाहमा फर्किएका थिए र केही कथाहरू त पुरै बनावटी थिए। अब एउटा एकदमै प्रसिद्ध घटनाको केस फाइल हेरौँ, युएसएस साइक्लोप्स। यसको कथाले रहस्य कसरी बनाइन्छ भन्ने कुरा छर्लङ्ग पार्छ। किंवदन्ती के भन्छ भने सन् 1918मा 542 फिट लामो एउटा विशाल नौसेनाको जहाज युएसएस साइक्लोप्स 309 जना चालक दलसहित एकाएक बिना कुनै सुराग हरायो। सुन्दैमा कस्तो रहस्यमय लाग्छ, होइन त? तर त्यो कथामा केही महत्त्वपूर्ण सुरागहरू जानाजानी छोडिएका थिए। पहिलो, त्यो जहाजको डिजाइनमै गम्भीर त्रुटि थियो। यसको पिँध समतल थियो, जसले गर्दा यो समुद्रमा सजिलै पल्टिन सक्थ्यो। अनि दोस्रो, त्यसमाथि पनि त्यसमा क्षमताभन्दा धेरै बढी गहरो म्याङ्गनिज अयस्क लादिएको थियो। त्यसो भए निष्कर्ष के निस्क्यो त? वैज्ञानिकहरू के विश्वास गर्छन् भने एउटै विशाल छाल, एउटै रोग वेभले जहाजलाई तुरुन्तै डुबाइदियो। एक पूर्ण विनाश। अनि दुःखको कुरा के हो भने त्यस्तै डिजाइनका अरू दुईवटा जहाजहरूको पनि त्यस्तै दुःखद अन्त्य भएको थियो। त्यसैले यो रहस्य थिएन, यो एउटा दुःखद तर अनुमान गर्न सकिने दुर्घटना थियो। त्यसो भए प्रश्न उठ्छ, बरमुडा ट्रायङ्गल जस्तो रहस्य आखिर बन्छ कसरी र कसरी यति लामो समयसम्म मानिसहरूको दिमागमा रहिरहन्छ? यसको पनि एउटा सूत्र छ। एउटा मिथक बनाउने तरिका यस्तो छ। पहिलो चरण, कुनै एउटा वास्तविक घटना हुन्छ, जस्तै कुनै जहाज वा विमान समुद्रमा हराउँछ। दोस्रो चरण, त्यस घटनासँग जोडिएका महत्त्वपूर्ण सन्दर्भहरू, जस्तै खराब मौसम वा मसिनको गडबडीलाई हटाइन्छ। तेस्रो चरण, कुनै लेखकले त्यसलाई एउटा ठूलो रहस्यमयी प्याटर्नको हिस्साको रूपमा प्रस्तुत गर्छ। र अन्तिम चरण, अरू लेखकहरूले त्यही कथालाई बारम्बार दोहोर्याउँछन्, त्यसमा अलौकिक मसला थप्दै जान्छन्, जबसम्म यो विश्वव्यापी घटना बन्दैन। बरमुडा ट्रायङ्गलको यो पूरा विश्लेषणले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि हामीले तथ्यहरूलाई राम्ररी जाँच्ने हो भने अरू कति यस्ता रहस्यहरू समाधान हुन सक्लान्? सायद सबैभन्दा ठूलो रहस्य समुद्रको गहिराईमा होइन, बरु एउटा राम्रो र रोमाञ्चक कथालाई पत्याइहाल्ने हाम्रो आफ्नै स्वभावमा लुकेको छ कि?